है साथीहरू, पऱ्यो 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 ओ पऱ्यो पऱ्यो कत्रो ओहो ओहो भ्यातले भ्यातले माछा परेको अवस्था हेर्नु तपाईँले देख्न सक्नुहुन्छ। अब ल साथीहरू, एउटा माछा परेको अवस्था बल्छीमा। Hello, welcome to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र साथीहरू, आज चाहिँ मैले चाहिँ घरबाट अनि भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ म फिसिङ गर्न जाँदैछु है साथीहरू। अनि फिसिङको लागि चाहिँ अहिले म चाहिँ के हो माछाको लागि चारो खोज्न जाँदैछु। है साथीहरू, म चाहिँ माछाको लागि चारो गडेला खोज्दैछु, तर यहाँ कतिको पाउँछ, तर यहाँ एउटा पनि पाइनँ मैले, एउटा पनि निस्केन। अब म ऊ त्यहाँ जानुपर्ने हुन्छ, त्यहाँ बारीमा तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ बारीमा चाहिँ जानुपर्ने हुन्छ। ल है साथीहरू, गडेला यस्तो पानी होइन, पानी धेरै पानी बग्ने ठाउँमा पाउँछ है। यहाँ खोज्नुपर्ने हुन्छ। यस्तो यस्तो ठाउँमा पाउँछ क्या गडेला। माछाको चाहिँ बेस्ट आहारा भनेको गडेला। तपाईँले देख्न सक्नुहुन्छ है, हेर्दै गडेला हो। यो चाहिँ होइन माछाको लागि चाहिँ बेस्ट आहारा है साथीहरू। ल है साथीहरू, फाइनली मैले माछाको लागि चारो मैले खोजिसकेको छु। यति भएपछि माछाको लागि चाहिँ प्रशस्त मात्रामा पुग्छ होला है सायद है। ल है साथीहरू, फाइनली म चाहिँ बुढी गण्डकीमा आइसकेको छु। हजुरले देख्न सक्नुहुन्छ। अब चाहिँ मैले बल्छी थाप्नुपर्ने हुन्छ है माछाको लागि चाहिँ। साथीहरू, यो भित्र चाहिँ बल्छी अनि प्लस अनि बल्छी बाँध्ने धागो प्लस अनि आरा छ है। यो चाहिँ बल्छी प्लस अनि बल्छी बाँध्ने धागो साथीहरू। अनि यो चाहिँ माछाको लागि आरा साथीहरू, आरा गडौला है, तपाईँले चिन्नुहुन्छ होला है गडौला। तपाईँहरूलाई म कस्तो हुन्छ है यो के अरे माछा मार्ने डोरी चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ साथीहरू। यसमा चाहिँ तपाईँले देख्नुहुन्छ यो चाहिँ है, यो चाहिँ बल्छी है साथीहरू, यो चाहिँ बल्छी बाँधेको छ, दुईवटा बल्छी छ है। ल है साथीहरू, अब माछा पार्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि चाहिँ बल्छीमा गडेल हाल्नुपर्ने हुन्छ। अनि भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला है त। ल है साथीहरू, यो चाहिँ पहिलो थान है, पहिलो थान थाप्दैछु। कसरी थाप्नु पर्छ हेर्नु होला है साथीहरू। है साथीहरू, यो चाहिँ दोस्रो थान। अब चाहिँ अघि ऊ त्यहाँ तल एक थान थाप्यो, अनि यहाँ एक थान दुई थान। अब चाहिँ माथि माथि थाप्दै जानुपर्ने हुन्छ साथीहरू। है साथीहरू, यो फर्स्ट लट है, फर्स्ट लट हो।
है साथीहरू, यहाँ खाली आएको छ। पर्यो पर्यो गाइस, पर्यो पर्यो। यसलाई भनिन्छ साथीहरू बाघे है। यो एकदम खतरनाक हुन्छ। यसले यसको यहाँ यसले च्याप्पो समात्यो भने यसले काट्छ है। ल साथीहरू, एउटा माछा परेको अवस्था बल्छीमा हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। एउटा माछा परेको अवस्था। यो माछाको नाम चाहिँ साथीहरू बाघे भन्छ है, यसलाई बाघे। तपाईँले देख्न सक्नुहुन्छ यसको होइन, यसमा चाहिँ एकदम काँडा हुन्छ यसको। यहाँ ओइ झन्डै टोकिदिएको, यसमा चाहिँ काँडा हुन्छ यसको है। यसको यहाँ देख्नु सक्नुहुन्छ, यहाँ एकदम काँडा हुन्छ। तपाईँलाई देखाइन्छ म यसको काँडा कहाँ हुन्छ भनेर। यहाँ हुन्छ काँडा है। यता म देखाइन्छु, काँडा लुकायो यसले। काँडा चाहिँ यहाँ हुन्छ यसको, यहाँ हुन्छ, तर यसले लुकायो काँडा। बाघे माछा साथीहरू, बाघे माछा। पर्यो पर्यो है साथीहरू। यो माछाको नाम चाहिँ काँडे माछा है। अघि परेको चाहिँ बाघे माछा, यो अहिले परेको माछा चाहिँ काँडे माछा है। तपाईँले यसको अर्को नाम चाहिँ तपाईँले गोज भने है, गोजको पाठा भनेर चिनिन्छ है, गोजको बच्चा भनेर चिनिन्छ यसलाई चाहिँ। परेको छ है साथीहरू, दुईवटा भयो। पर्यो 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 है साथीहरू, पर्यो। काप्रे माछा पर्यो है साथीहरू, काप्रे। ल यो माछा चाहिँ साथीहरू काप्रे माछा भन्छ यसलाई है, काप्रे। अघि सुरुमा परेको चाहिँ बाघे, अनि दोस्रोमा परेको चाहिँ काँडे, अनि यो परेको चाहिँ यो चाहिँ काप्रे है साथीहरू। तिनवटा माछा छुट्टा छुट्टै प्रकारको प्रजातिको माछा परेको छ, हजुरले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ काप्रे भनिन्छ है साथीहरू, काप्रे। ल है साथीहरू, मैले एक लट झिकिसकेको छु। एक लट झिक्दाखेरि चाहिँ तिनवटा माछा परिसकेको छ। अब हेर्दै जाउँ कतिवटा माछा पर्छ। भर्खर अहिले 12 बजेको छ, अझै 3-4 घन्टा खेलिन्छ अनि टक्क लाएर कति पर्छ है साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। तपाईँले देख्न सक्नुहुन्छ भ्यू चाहिँ खतरा छ है, भ्यू चाहिँ खतरा छ। हेर्नु उतापट्टि झन् खतरा छ। माछा देखाइन्छ है, कतिवटा तिनवटा माछा देखाइन्छु, हेर्नु होला। तिनवटा माछा साथीहरू, तिनवटा माछा हेर्नु है, तिनवटा माछा परेको अवस्था छ यहाँ। ल एक लटमा तिनवटा माछा परेको छ साथीहरू। गाइस पऱ्यो है, काप्रे परेको अवस्था। पर्यो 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 है साथीहरू, काप्रे माछा फेरि पनि परेको अवस्था। काप्रे काप्रे है साथीहरू, काप्रे।
है साथीहरू, फेरि पनि काप्रे माछा परेको अवस्था। ल हजुरहरूलाई मनपर्छ भने प्लिज कमेन्ट छोड्नु होला है त। ल गाइजहरू, यो चाहिँ होइन काँडे माछा पऱ्यो साथी, काँडे काँडे। बाघे माछा पनि होइन, असला माछा पनि होइन, भ्यातले माछा पनि होइन, काप्रे माछा पनि होइन साथीहरू, यो चाहिँ काँडे माछा है साथीहरू। यसको पहेँडामा काँडा काँडा हुने भएकोले यसलाई काँडे माछा भनिन्छ है साथीहरू। अब यसलाई बल्छीबाट निकाल्नु पनि हुन्छ, बल्छीबाट निकाल्नु पनि हुन्छ। सानो परेको छ है साथीहरू, सानो छ सानो। है साथीहरू, अर्को पनि काप्रे परेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। ओहो भ्यातले। ल गाइजहरू, भ्यातले है भ्यातले। ल है साथीहरू, अहिले त ठुलै गजबको लाग्यो माछा। ल साथी, यो माछाको नाम चाहिँ भ्यातले है, भ्यातले। भ्यातले माछा परेको अवस्था हेर्नु तपाईँले देख्न सक्नुहुन्छ। अब यो कस्तो उफ्रेको त, अथा काँडा साथी, यसको काँडा हुन्छ है। यसको काँडा कहाँ हुन्छ भने तपाईँलाई देखाइदिन्छु म। यहाँ हुन्छ काँडा है, यहाँ काँडा हुन्छ है, यसको यहाँ काँडा हुन्छ, यस्तो घोच्छ। अनि तपाईँले देख्नु भने यहाँ हेर्नु नि, यहाँ पनि काँडा हेर्नु त, यो काँडाले घोच्यो भने त हातै काटिदिन्छ। अनि यतापट्टि नि छ, यता पनि छ, यहाँ पनि छ, अनि यतापट्टि चाहिँ चुच्चो छ है। यो माछाको नाम चाहिँ साथीहरू भ्यातले माछा भन्छ है, भ्यातले, भ्यातले है। ल है साथीहरू, फाइनली कतिवटा माछा परेको छ है, हजुरलाई म देखाउँछु। तपाईँले देख्न सक्नुहुन्छ। ल है साथीहरू, फाइनली अहिले चाहिँ यति माछा परेको छ। ल यसको नाम चाहिँ अघि मैले भनिसकेको छु। यसको नाम चाहिँ भ्यातले, अनि यसको नाम चाहिँ काप्रे, यसको नाम चाहिँ काँडे, काप्रे, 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 काप्रे है, अनि बाघे र काँडे परेको छ। ल साथीहरू, फाइनली अहिले चाहिँ माछा यति परेको छ, हजुर देख्न सक्नुहुन्छ। पऱ्यो गाइस, फेरि पनि काँडे है साथी, काँडे काँडे 4-5वटा परिसक्यो है। ल गाइस, असाला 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 माछा है साथीहरू, असाला असाला परेको अवस्था। ल है साथीहरू, अहिले 4:30 भइसकेको छ। किनभने मौसम चेन्ज हुँदै आएको छ है, अनि पानी पऱ्यो भने चाहिँ मैले छाता पनि लिएको छैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ घर जानु पनि हुन्छ। ल है साथीहरू, मैले चाहिँ कतिवटा मारेको छु म तपाईँलाई देखाउँछु है।
ल साथीहरू हेर्नुहोस् है, आज मैले मारेको शिकार यति नै हो साथीहरू। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, त्यति छ होला, 12-15वटा जति होला। ल आजको शिकार चाहिँ गरियो।